सभापति रबि लामिछानेज्यूसँग तपाईँको सम्बन्ध कस्तो छ?
मेरो कुरा भएको छैन सम्बन्ध भनौँ न अहिले जे होस्, मेरो कुरा भएको छैन।
तपाईँ पहिलाको त सबैभन्दा मिल्ने सम्बन्ध एकदमै सुमधुर भएको मान्छे हो नि त। सबैभन्दा नजिक सम्भवतः कोही हुनुहुन्थ्यो भने मुकुल ढकाल छ भन्ने हामी बुझ्थ्यौँ हामी त्यतिखेर।
मसँग सम्बन्ध निकट भएका, मेरो जीवनमा सम्बन्ध निकट भएका धेरै व्यक्तिहरू वास्तवमा मसँग सम्बन्ध निकटमै छन्।
हजुर।
उहाँसँग सम्बन्ध निकटमा भएका धेरै व्यक्तिहरू उहाँसँग आज निकटमा छैनन्। त्यही भएर यो प्रश्न उहाँलाई गर्दा ठिक हुन्छ होला। मुकुल ढकाल मात्रै होइन, अन्य व्यक्तिहरू पनि, म अहिले किनभने म जान्न, किनभने त ती व्यक्तिगत कुराहरू हुन्, तर अन्य व्यक्तिहरू पनि उहाँसँग सम्बन्ध निकट भएका धेरै व्यक्तिहरू उहाँसँग छैनन् होइन। र पछिल्लो पटक समानुपातिक सूचीमा पनि तपाईँले हेर्नुभयो भने 79 सालभन्दा अगाडि, पार्टी स्थापनाभन्दा अगाडि ग्यालेक्सी टेलिभिजनमा रहँदाखेरि जो जो उहाँका साथी थिए त्यही त्यही साथी उहाँको भिटो पावर प्रयोग गरेर एक नम्बरमा आए।
हजुर।
सङ्गठनका कोही पनि मान्छे उहाँको मान्छे त्यहाँनिरबाट परेनन्। भनेपछि सङ्गठनका कोही पनि मान्छेलाई उहाँले साथी बनाउन सक्नु भएन, नयाँ साथी पनि बनाउन सक्नु भएन छ। त्यो कुरा तपाईँको समानुपातिक सूचीमा हुन्छ। बाहिर अन्तिममा जे बोले पनि हुन्छ, पढ्ने लेख्ने र जान्ने बुझ्ने मान्छेले बुझ्ने कुरा हो होइन, नबुझ्ने मान्छेलाई अन्तिममा धेरै बुझाएर पनि काम छैन। त्यही भएर यो चाहिँ उहाँलाई नै गर्दा हुन्छ। अब सम्बन्ध भनेको कहिलेकाहीँ केही व्यक्तिसँग निकट रहेला, कुनै समय अवधिमा केही व्यक्तिसँग नरहला। जिन्दगीको मिठास र जिन्दगीको एउटा तिक्तता भनेको नै यही रहेछ नि त।
डाक्टर साहब, अब यो नयाँ रास्वपा त होइन, त्यहाँ एउटा रबि लामिछाने मात्रै छैनन्, त्यहाँ बालेन शाह पनि छन् जो तपाईँले अत्यन्त रुचाएका व्यक्ति, त्यहाँ कुलमान घिसिङ पनि छन्। त्यसमा पनि तपाईँ किन अट्नु भएन के? हाम्रो प्रश्न सिधै सिधै, तपाईँ रबि लामिछानेको इगोको कारण हो त्यहाँ रबि लामिछानेसँगको
होइन, मलाई थाहा छैन, हेर्नुहोस् होइन, मसँग केही होइन, मसँग केही कुरा भएको छैन, मलाई केही पनि थाहा छैन।
के हो? ठ्याक्कै बताइदिनुहोस् है जनताले बुझ्ने गरी डाक्टर साहब आज।
र यो चाहिँ मलाई भन्दा पनि तपाईँहरूले गएर त्यता प्रश्न गर्नुपर्ने प्रश्न र मलाई केही पनि थाहा छैन। मसँग हजुर नमस्कार।
डाक्टर साहब नमस्कार। अब चुनावी माहौल तातिरहेको छ, नयाँहरू पनि एकजुट भयो। जुन विषय उठाएर तपाईँ पार्टीबाट कारबाहीमा पर्नुभयो त्यो विषय पनि तपाईँको माग पुरा भयो। बालेन शाह, रबि लामिछानेहरू मिले। अब खोइ त तपाईँको के हो राजनीतिक यात्रा? त्यहीबाट सुरु गरेँ मैले डाक्टर साहब।
होइन, अहिले म राष्ट्रिय सहमति या कायम हुनुपर्छ। कम्तीमा यो सबै कुराभन्दा, चुनावभन्दा अगाडि, मुठभेडभन्दा अगाडि यदि हामी मिल्न सक्ने स्थिति आयो भने राम्रो हुन्छ भनेर मैले भेट्ने सबै पार्टीका सबै नेतालाई मिल्ने वातावरण सिर्जना गर्नु पर्यो भनेर म आफ्नो ढङ्गले उहाँहरूलाई झकझकाइरहेको छु, उहाँहरूलाई भनिरहेको छु। र मेरो अहिलेको काम भनेको चाहिँ कम्तीमा मुठभेडभन्दा पनि मिल्ने गरी चाहिँ अगाडि चाहिँ सबैजनालाई त्यो वातावरण सिर्जना गर्न सकिन्छ कि भनेर गरिरहेको छु। तर फेरि हरेक पार्टीभित्र जुन अलग अलग प्रकारको द्वन्द्व आयो, त्यसले फेरि वातावरण सिर्जना गर्न खोजे पनि त्यो वातावरण फेरि सिर्जना हुन सकिरहेको छैन।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको यो चुनावमा सबैलाई मिलाउने प्रयासमा अझै पनि जारी छ तपाईँको।
हजुर, यो चुनाव होइन, चुनावभन्दा अगाडि पहिला सबैजना मिलेर संविधानमा केही राष्ट्रिय सहमतिको आधारमा संशोधन गरेर र त्यो संशोधनपछि मात्रै जुन एउटा नयाँ व्यवस्था सिर्जना हुन्छ, यही संविधान भए पनि व्यवस्था त संविधानै संशोधन गरेपछि नयाँ प्रकारको व्यवस्था या प्रणाली जुन हुन्छ त्यो प्रणाली अन्तर्गत चुनाव गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यस अन्तर्गत मैले भेटेका नेताहरूदेखि लिएर सबैलाई त्यो भन्ने गरेको छ। तर सबै पार्टीहरू आफ्नो आन्तरिक जीवनमा यसरी गिजोलिएका छन् कि त्यो वातावरण सिर्जना गर्नको लागि वातावरण नै बनिरहेको छैन।
तपाईँले भन्न खोज्नु भएको संविधान संशोधन गरे पश्चात मात्रै चुनाव गरौँ भन्ने हो तपाईँको माग?
हो,
त्यही हो, त्यसको लबिङमा लागिराख्नु भएको छ होइन?
त्यसैको लागि सबैजनालाई त्यसै अनुसारले भनिरहेको छ।
अब जसरी तपाईँले बालेनको विषय पहिला उठाउनु भएको थियो नि, बालेन शाह लगायतका युवाहरूलाई हामी मिलेर जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा को महामन्त्रीको हैसियतले त्यतिखेर भन्नुभएको थियो होइन? अहिले उहाँहरू मिल्दा पनि तपाईँ बाहिर किन हुनुभयो? मेन प्रश्न त जनताले उठायो नि त तपाईँमाथि।
होइन, उहाँहरू मिल्नुभयो, मैले मिल्नुपर्छ भनेको, उहाँहरू त्यो समयमा मिल्नुभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सङ्गठनमा लागेका साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई एउटा सांसदको टिकटदेखि लिएर प्रत्यक्षको टिकटदेखि लिएर कुनै न कुनै रूपमा उहाँहरूलाई फेरि प्रतिस्पर्धा नै नगराइकन सिधै जसरी पुरानो पार्टीमा खल्तीबाट छानिन्थ्यो त्यसरी नै छान्ने अवस्था सिर्जना भयो। त्यो अवस्था सिर्जना हुँदैन थियो यदि मैले भनेको समयमा मिलेको भए। त्यति बेला सबैजना घुलमिलिसक्थे। एउटा विधि पद्धति र प्रक्रिया मार्फत जुन हामीले प्रारम्भिक निर्वाचन लगायत कुरा गर्थ्यौँ त्यो कुराले ठोस नतिजा प्राप्त गर्थ्यो। पार्टीमा यी विभिन्न पक्ष भन्ने कुरा पनि हुँदैन थियो। अब हामी चुनावको मुखमा फलानुको मान्छेबाट फलानु मान्छेले टिकट पाउने भनेर कोटा निर्धारण गर्दैछौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यसरी कोटा निर्धारण गरेर अनि सङ्गठनमा लागेका साथीहरूलाई पनि फेरि त्यो अनुसारको उहाँहरूलाई फेरि प्रतिस्पर्धा गर्ने अवसर पनि नदिकन, किनभने टिकटको लागि त प्रतिस्पर्धा गर्न पाउने अधिकार हो, त्यो अधिकार पनि नदिकन पुरानै पार्टीको शैलीमा विभिन्न अवसरका बाँडफाँड भइरहेको छ। यो भनेको टाइममा गरेको भए यो केही पनि समस्या हुँदैन थियो, नभनेको टाइम यो चुनावको ठ्याक्कै मुखमा गरेपछि यस्ता प्रकारका चुनौतीहरू खडा भएका छन्। यी चुनौतीहरूलाई उहाँहरूले अब सामना गरेर जितेर राम्रो बनाउनुहोस् भन्ने मेरो शुभकामना छ। राजनीतिक परिस्थिति यस्तै भएको कारणले गर्दाखेरि अब राजनीति यस्तै रहेछ। आफैले भनेको कुरा सबै कुराहरू रणनीतिक हिसाबले मैले भनेका कुराहरू तत्तत् समयमा गरेको भए कति राम्रो हुन्थ्यो भन्ने कुराहरू आज सबैजनाले जसले मेरो प्रतिवेदनलाई वास्तवमा पढेको छ, मेरा कुराहरूलाई राम्ररी सुनेको छ, त्यो कुराहरूलाई मैले भनेको समयमा ती कुराहरू यदि गर्ने नै भए त्यति बेलै गरेको भए कति राम्रो हुन्थ्यो भन्ने कुराहरू सबैजनालाई लागिरहेको होला। तर राजनीति यस्तै छ।
यो मिलनलाई कसरी लिनु भएको छ वैकल्पिकहरू कुलमान, बालेन र विशेष गरी रवि लामिछानेको मिलनलाई?
मैले त होइन अब एकदमै राम्रो छ, मैले त मिल्नुपर्छ भनेकै हो। तर अब जुन मिलनको समय छ त्यो अगाडि मैले भनेको समयमा भएको भए घुलमिल भएर सबैजना राम्रो गर्न सक्ने अवस्था हुन्थ्यो। तर अहिले के छ भन्दा घुलमिलिने समय नपाइकन अब के छ भन्दाखेरि मेरो पक्षबाट यतिजनालाई टिकट, यतिजनालाई समानुपातिक टिकट, यतिजनालाई प्रत्यक्ष टिकट गरेर अब त्यहाँ पक्ष पक्ष बाँडियो, त्यहाँ पक्ष पक्ष सिर्जना भयो। पक्ष पक्ष सिर्जना भइसकेपछि के छ भन्दाखेरि चाहिँ त्यो एकतालाई स्थिर राखिराख्न, त्यो एकता यो सबै चुनौतीलाई पार गरेर फेरि एक बनाउन लागि पार्टीभित्र जति विधि पद्धति सिस्टम हामीले बनाएको थियौँ त्यो सबै ध्वस्त भयो।
भागभन्डा।
त्यो फेरि सिस्टमलाई स्थापित गराउनको लागि चुनौती छ, त्यो चुनौतीलाई पनि तपाईँहरू मिलेर सामना गर्नुहोस्, एक बनाउनुहोस् भनेर मेरो शुभकामना छ।
अब हजुर चाहिँ राजनीतिक यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ? कुन ठाउँबाट चुनाव लड्ने के छ सोच, अनि वैकल्पिकहरूसँग मिलेरै जाने के हो कि एक्लै एक्लै भिड्ने हो कि के हो डाक्टर साहब? आज प्रष्ट रूपमा बताइदिनुहोस्।
होइन, मेरो अहिलेसम्म म चुनाव केन्द्रित छैन। मैले त पहिला पनि प्रतिवेदनमै पनि लेखेको छु, त्योभन्दा अगाडि पनि लेखेको थिएँ। त्यति बेला पनि महामन्त्री हुँदाखेरि आफूले आफूलाई समानुपातिक सांसदको 1 नम्बर सूचीमा म राख्न सक्थेँ। अहिले कतिजनाले राखे तपाईँहरूले थाहा पाउनुभयो, मैले त्यति बेला पनि नराखेको हो। होइन, यो सांसद मन्त्री बन्ने रुचि भन्दा पनि मलाई सबभन्दा सुरुमा एउटा पार्टी पद्धति सिस्टम देशको त्यो बन्नुपर्छ भन्ने कुरा हो। यी भनेको यो भनेको त अनुहारको कुराहरू हो क्या। एउटा फिल्म बन्दाखेरि चाहिँ कलाकार हुन्छ, कलाकारको पछाडि डाइरेक्टर हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, विभिन्न भूमिकामा हुन्छ होइन, लाइट्सम्यान, क्यामराम्यान। तपाईँहरूको पनि आउँदाखेरि टिममा धेरै ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरू हुन्छन्। म भनेको ब्याकग्राउन्डमा काम गर्ने मान्छे नै हो। र चुनाव पनि मेरो 10-15 वर्षपछि लड्ने भनेर मैले फेरि अहिले मात्रै होइन, त्यति बेलादेखि नै लिखित रूपमा नै भन्दै आएको छु। र अहिलेदेखि नै मेरो त्यस्तो चुनाव लड्ने मेरो कुनै पनि इच्छा छैन। र मेरो जुन सिस्टमको कुरा छ त्यो सिस्टम बनाउनेतर्फ म योगदान दिन मेरो रहर हो र त्यतैतर्फ मेरो राजनीतिक यात्रा अगाडि बढेको तपाईँहरूले देख्नुहुन्छ। अहिले धेरै कुरा नखुलाउँ,
अब जसरी तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जीवन्त एउटा पार्टीको हैसियत दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, विशेष गरी तपाईँ र रवि लामिछाने, अहिले रवि लामिछाने सभापति रवि लामिछानेज्यूसँग तपाईँको सम्बन्ध कस्तो छ?
मेरो कुरा भएको छैन सम्बन्ध भनौँ न अहिले जे होस् मेरो कुरा भएको छैन।
तपाईँ पहिलाको त सबैभन्दा मिल्ने सम्बन्ध एकदमै सुमधुर भएको मान्छे हो नि त, सबैभन्दा नजिक सम्भवतः कोही हुनुहुन्थ्यो भने मुकुल ढकाल छ भन्ने हामी बुझ्थ्यौँ हामी त्यतिखेर।
मसँग सम्बन्ध निकट भएका, मेरो जीवनमा सम्बन्ध निकट भएका धेरै व्यक्तिहरू वास्तवमा मसँग सम्बन्ध निकटमै छन्।
हजुर।
उहाँसँग सम्बन्ध निकटमा भएका धेरै व्यक्तिहरू उहाँसँग आज निकटमा छैनन्। त्यही भएर यो प्रश्न उहाँलाई गर्दा ठिक हुन्छ होला। मुकुल ढकाल मात्रै होइन, अन्य व्यक्तिहरू पनि, म अहिले किनभने म जान्न, किनभने ती व्यक्तिगत कुराहरू हुन्, तर अन्य व्यक्तिहरू पनि उहाँसँग सम्बन्ध निकट भएका धेरै व्यक्तिहरू उहाँसँग छैनन् होइन। र पछिल्लो पटक समानुपातिक सूचीमा पनि तपाईँले हेर्नुभयो भने 79 सालभन्दा अगाडि, पार्टी स्थापनाभन्दा अगाडि ग्यालेक्सी टेलिभिजनमा रहँदाखेरि जो जो उहाँका साथी थिए त्यही त्यही साथी उहाँको भिटो पावर प्रयोग गरेर एक नम्बरमा आए। सङ्गठनका कोही पनि मान्छे उहाँको मान्छे त्यहाँनिरबाट परेनन्। भनेपछि सङ्गठनका कोही पनि मान्छेलाई उहाँले साथी बनाउन सक्नु भएन, नयाँ साथी पनि बनाउन सक्नु भएन छ। त्यो कुरा तपाईँको समानुपातिक सूचीमा हुन्छ। बाहिर अन्तिममा जे बोले पनि हुन्छ, पढ्ने लेख्ने र जान्ने बुझ्ने मान्छेले बुझ्ने कुरा हो होइन, नबुझ्ने मान्छेलाई अन्तिममा धेरै बुझाएर पनि काम छैन। त्यही भएर यो चाहिँ उहाँलाई नै गर्दा हुन्छ। अब सम्बन्ध भनेको कहिलेकाहीँ केही व्यक्तिसँग निकट रहेला, कुनै समय अवधिमा केही व्यक्तिसँग नरहला। जिन्दगीको मिठास र जिन्दगीको एउटा तिक्तता भनेको नै यही रहेछ नि त।
डाक्टर साहब, अब यो नयाँ रास्वपा त होइन, त्यहाँ एउटा रवि लामिछाने मात्रै छैनन्, त्यहाँ बालेन शाह पनि छन् जो तपाईँले अत्यन्त रुचाएका व्यक्ति, त्यहाँ कुलमान घिसिङ पनि छन्। त्यसमा पनि तपाईँ किन अट्नु भएन के? हाम्रो प्रश्न सिधै सिधै, तपाईँ रवि लामिछानेको इगोको कारण हो त्यहाँ रवि लामिछानेसँगको
होइन, मलाई थाहा छैन, हेर्नुहोस् होइन, मसँग केही होइन, मसँग केही कुरा भएको छैन, मलाई केही पनि थाहा छैन।
के हो? ठ्याक्कै बताइदिनुहोस् है जनताले बुझ्ने गरी। डाक्टर साहब आज
र यो चाहिँ मलाई भन्दा पनि तपाईँहरूले गएर त्यता प्रश्न गर्नुपर्ने प्रश्नहरू मलाई केही पनि थाहा छैन, मसँग कुरा पनि भएको छैन। म यो विषयभन्दा बाहिर नै छु।
बाहिर हुनुहुन्छ। अब जसरी सुमना श्रेष्ठ पनि होइन तपाईँको जस्तै विचार राख्नु भएको थियो, सबैलाई मिलाउँछु भन्नुभएको थियो, लास्ट उहाँ पनि रासपामा अट्नु भएको छैन अहिलेसम्म। यो के हो? तपाईँहरू जो जो मिलाउन बाहिर निस्किनु भयो उहाँ चाहिँ कहिले नमिल्ने स्थिति आयो त।
अब यो हामीलाई के हो भन्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ विचारले जित्ने कुरा हो है। तपाईँहरूले कहिलेकाहीँ माओवादी भन्दाखेरि त्यो माओ भनेको माओ सेतुङको विचार हो होइन, त्यस्तै मार्क्सिजम मार्क्सवादी भनेको कार्ल मार्क्स भन्ने मान्छेको विचार हो होइन।
डाक्टर साहब, विचारकै कुरा गर्ने हो भने तपाईँले स्थापित गरेको विचार त्यहीँ छ।
त्यस्तै के हो भन्दाखेरि चाहिँ होइन, त्यही भएको कारणले आफ्नो विचारले चाहिँ राजनीतिको विजय र हार भन्ने कुरा चाहिँ आम जनताको तहमा तपाईँहरूले त्यो व्यक्ति कुनै पदमा पुग्यो या पुगेन भन्ने कुराको निर्धारण गर्नुहुन्छ। तर हामी चाहिँ प्योर पोलिटिसियन या चाहिँ भनौँ हामी चाहिँ असली राजनीतिकर्मी भएको कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ हाम्रो विचारले जित्यो या जितेन भन्ने कुरा हुन्छ होइन। हामीलाई सांसद बन्ने, मन्त्री बन्ने या पदको कुरो त्यतासँग त्यति धेरै मतलब छैन। अरूलाई जनताले पनि अन्तिममा भन्ने बेलामा त्यो भन्ने हो, फेरि अन्तिममा चाहिँ त्यसै कुरालाई बढी फोकस गर्छन् जनताले पनि। तर मुख्य कुरो चाहिँ विचारले जित्यो कि जितेन त, विचारले त जित्यो। र राजनीतिक रूपले कसको विजय भयो त? राजनीतिक विजय त मैले भनेको कुरा या सुमनाजीले भनेको कुरा, उहाँहरूले भनेको त्यो विचारले जितेपछि जित त भइसक्यो त, यसमा खुसी छ। यहाँ कोही पात्र म एउटा यो भौतिक शरीर कहाँ छ भन्ने कुराले अर्थ हुँदैन। यो जुन मस्तिष्क छ, मस्तिष्कबाट निस्केको जुन विचार छ, त्यो विचारले जित्यो या जितेन भन्ने कुरा महत्त्वपूर्ण छ। र त्यो विचारले जितेको छ र त्यो विचारले जितिरहनको लागि चाहिँ थप भूमिका खेल्ने ठाउँबाट चाहिँ त्यहाँनिरबाट त्यो भूमिका खेल्ने ठाउँमा म छैन, तर जितिरहोस् भन्ने कामना चाहिँ छ।
अब जसरी प्रधानमन्त्री घोषणा गरेर अब क्याबिनेट मन्त्रालय पनि मन्त्रीहरू पनि घोषणा गरेर रास्वपा चुनावमा जाँदैछ, प्रधानमन्त्री त बालेन्द्र शाहलाई घोषणा नै गरिसक्यो, यसमा तपाईँको के छ?
एकदम शुभकामना छ भन्दै आएको कुरा नै हो होइन। यो मैले यी कुराहरू पार्टी खोल्नुभन्दा अगाडि एउटा नवीन राजनीतिको नवीन कार्यदिशा भनेर एउटा दस्तावेज लेखेको थिएँ, जुन रवि लामिछानेलाई मात्र पठाएको थिएँ। त्यति बेला नै संसदीय दलको नेता, के सभापति लगायतका सम्बन्धहरूको बारेमा उहाँलाई चाहिँ यी कुराहरूमा क्लियर हुनुपर्छ भनेर पठाएको थियो। र यस्तो प्रयास पनि हामी गर्न सक्छौँ भन्ने कुराहरूको कुरा पनि हुन्थ्यो र त्यही अनुसार भयो। एकदम शुभकामना छ, राम्रो गर्नु पर्यो। माओवादी जुन प्रचण्ड भन्ने मान्छे 65 सालमा प्रधानमन्त्री बन्नुभयो, 64 सालमा भोट भयो, जनताले व्यापक भोट हाले, त्यसैको पुनरावृत्ति नहोस्।
त्यही 64 साल नदोहोरियोस् भन्न चाहनुहुन्छ होइन?
64 दोहोरिँदा त फरक परेन, 65 दोहोरिनु भएन
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय धेरै।
है त। हुन्छ, हस् हस्।
थोरै एक मिनट मात्रै। जस्तो यहाँ पछिल्लो समय चाहिँ यहाँको अलिकति वैचारिकता, जसरी यहाँले नयाँ दल वैकल्पिक शक्ति भनेर निर्माण गर्नुभएको थियो, युवाले देश सम्हाल्नुपर्छ र केही राजनीतिक प्रणालीहरू चेन्ज हुनुपर्छ भन्ने जुन विचार यहाँले निर्माण गरेर पार्टी स्थापना गर्नुभयो, त्यहाँबाट तपाईँ बाहिर आइसकेपछि पछिल्लो समय चाहिँ अलिकति राज संस्थावादी, अलिकति राजावादी, अलिकति यो व्यवस्थाको विरोधी गतिविधिमा तपाईँ लाग्नु भएको छ भन्ने आरोप छ। तपाईँले विचार परिवर्तन गर्नुभयो कि विचार नै स्खलित भएर नयाँ बाटो अपनाउनु भयो कि के हो डाक्टर साहब?
होइन, यो तपाईँले मलाई सायद कुनै कार्यक्रममा भौतिक रूपमा कहीँ देख्नु भएको छैन जस्तो लाग्छ मलाई, देख्नु भएको छैन नि त होइन। अब मेरो कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा अहिले तीनवटा शक्ति केन्द्रहरू छन्। एउटा शक्ति केन्द्र भनेको पुरानो शक्ति केन्द्र हो, एउटा भनेको नयाँ शक्ति केन्द्र हो र एउटा भनेको राज संस्था कुनै न कुनै रूपमा एउटा शक्ति केन्द्र हो। र यो सबै शक्ति केन्द्रहरू बिचमा एउटा मिलाप भएर राष्ट्रलाई निकास दिनुपर्छ, नत्र चाहिँ राष्ट्र गम्भीर सङ्कटमा छ। अहिले राष्ट्र केमा सङ्कटमा छ भन्छ भने सिंहदरबार जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, संसद भवन जलिसक्यो, योभन्दा सङ्कट राष्ट्रमा के हुन्छ? अबको सङ्कट भनेको नेपाल भन्ने देश छैन भन्ने तहको मात्रै बाँकी हो, त्यो अवस्थामा पुग्नु छैन हामीलाई हेर्नुहोस्। र यो गम्भीर सङ्कटको बेलामा सबै शक्ति मिलेर नेपाली झन्डालाई राखेर नेपाल हाम्रो देश छ, हामी नेपाललाई जोगाउनलाई हो, हामी नेपाली हो भन्ने आधारमा पहिला मिलेर निर्णय गर्नुपर्छ भन्ने मेरो विचार हो। यो विचारलाई सबैजनाले आफआफ्नो ढङ्गले आफआफ्नो तरिकाले व्याख्या गरिराख्नु भएको छ। कसैले चाहिँ पुरानो दलतिर लाग्यो पनि भन्छन्, कसैले रास्वपै फर्किन लाग्यो पनि भन्छन्, कसैले राजातिर लाग्यो पनि भन्छन्। यसमा यो कुरा हो। राजाको सवालमा मेरो स्पष्ट विचार के हो भन्दाखेरि राजा कुनै वाद या तन्त्रभन्दा माथि भएको कारणले राजावादी भन्ने शब्द कसैले जसले प्रयोग गरिरहेछन् उहाँहरूले सायद त्यो गलत प्रयोग गरिराख्नु भएको छ। किनभने राजा यदि नेपालमा फर्किने हो भने पनि वाद या तन्त्रभन्दा माथि आएर फर्किनुपर्छ। राजा एकताको प्रतीक भएर फर्किनुपर्छ, विभाजनको कारण भएर फर्किनु हुँदैन भन्ने मेरो कारण हो। र त्यो एकताको प्रतीकको रूपमा एक प्रकारको मिलन, अघि भने जस्तो तरिकाले चाहिँ मिलन सम्भव हुँदाखेरि त राम्रै हुन्छ। किनभने भूराजनीतिक सन्तुलनदेखि लिएर सबै कुराहरू हेर्दाखेरि त एउटा कुनै न कुनै ढङ्गले त्यो प्रकारको आवश्यकता पनि देखियो, महसुस भयो। राष्ट्रपतिको भूमिका जुन हामीले देख्यौँ होइन, पहिला तपाईँले हेर्नुहुन्छ भने विचारमा कुनै पनि प्रकारको विखलन भएको होइन। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज जुन मैले लेखेको हो त्यसमा हेर्नुभयो भने गैरदलीय राष्ट्रपति, राजनीतिक चरित्र भएको व्यक्ति, देशलाई माया गर्ने व्यक्ति भनेको छ। गैरदलीय राष्ट्रपति भन्ने त्यो पनि हुँदैन रहेछ। अहिले सुशीला कार्कीको पनि देखियो होइन कुराहरू, गैरदलीय चरित्र त हुन्छ या हुँदैन भन्ने कुराहरू देखिहाल्यो। गैरदलीय पनि हुँदैन रहेछ। राजनीतिक चरित्र भएको व्यक्ति गैरदलीय पाउनको लागि असम्भव जस्तै हुँदो रहेछ। अनि राजनीतिक दलले भोट हालेर बनाउने भइसकेपछि त्यो कसरी गैरदलीय हुन्छ? र गैरदलीय पनि, राजनीतिक चरित्र भएको व्यक्ति पनि र साझा पनि, र फेरि धर्म संस्कृति पनि सबै कुरालाई मिलान गर्ने भन्दाखेरि त्यो त अटोमेटिकल्ली चाहिँ भनेर पनि नभनेर पनि राज संस्था नै भनेको जस्तो हुने रहेछ भनेर मैले त्यसलाई अलिकति खुलै रूपमा, त्यो त हामीले हिजोदेखि नै कुनै न कुनै ढङ्गले राज संस्थाप्रति सफ्ट एउटा थियो र त्यो स्पेस हामीले राखेकै थियौँ। तपाईँले आज दस्तावेज गर्न सक्नुहुन्छ,
त्यो रास्वपा स्थापना गर्दाखेरि त्यो स्पेस थियो,
तपाईँले आज पनि दस्तावेजमा हेर्न सक्नुहुन्छ। हामीले राष्ट्रपतिको ठाउँमा गैरदलीय राजनीतिक चरित्र भएको व्यक्ति राष्ट्रपति हुनेछ भनेर भनेको अर्थ के हो भन्दाखेरि
राजा त भनिएको छैन नि त, राज संस्था भन्ने छैन नि त,
गैर राष्ट्र प्रमुख यो देशको गैरदलीय राजनीतिक चरित्र भएको साझा व्यक्ति हुनुपर्छ भनेको, राष्ट्र प्रमुख हुनुपर्छ भनेको अर्थ नै के हो भन्दाखेरि चाहिँ मैले यसमा तपाईँको म त्यति बेला भन्छु, त्यति बेला मैले पनि त्यस्ता पात्र र व्यक्तिहरू हुन सक्छन् भनेरै लेखेको हो, तर खोजियो त्यस्ता व्यक्ति र पात्रहरू नेपालमा छैनन्।
घुमाएर राजै हो त्यो।
त्यस्ता व्यक्ति र पात्रहरू नेपालमा कोही छन् भने त्यहाँनिरबाट त्यो राज संस्था नै हुने रहेछ। तर पनि म के भन्दैछु भन्दाखेरि राज संस्था फेरि नेपालमा विभाजनको कारण होइन, राष्ट्र एकताको प्रतीक भएर आउनुपर्छ, सबैलाई मिलाएर आउनुपर्छ।
तर डाक्टर साहब नेपालमा चाहिँ
यहाँ फेरि राजा आएर भोलि झगडा हुने कुरा पनि त्यो पनि स्वीकार हुँदैन। मिलाएर आउनुपर्छ, शान्तिको लागि आउनुपर्छ, शान्ति हुने गरी आउनुपर्छ, राष्ट्रिय एकताको प्रतीक भएर आउनुपर्छ, वाद या तन्त्रभन्दा माथि भएर आउनुपर्छ। त्यही भएर तपाईँहरूले भन्ने गरेको राजावादीहरूकोदेखि लिएर उहाँहरूले भनिरहेको तरिका भनेको फरक तरिका हो, मैले भनेको फरक तरिका हो होइन। उहाँहरूले त वाद बनाउनु भएको छ, वाद या तन्त्रभन्दा माथि भएर आउनुपर्छ, आउँदाखेरि एकताको प्रतीक भएर आउनुपर्छ। फेरि राजा आउने, अर्कोले राजा नमान्ने, फेरि आन्दोलन हुने, के गर्ने, त्यस्तो चाहिएको छैन। फेरि
तर डाक्टर साहब यो नेपालको इतिहासमा जति पनि तपाईँहरू जस्ता युवा बौद्धिक युवाहरूको राजनीति कस्तो देखियो भने तपाईँ एउटा इक्जाम्पल हुनुभयो, रविन्द्र मिश्र अर्को इक्जाम्पल हुनुहुन्छ, त्योभन्दा अर्का नेताहरू हुनुहुन्छ, उहाँहरूले वैकल्पिक शक्ति निर्माण गर्ने, अनि त्यहाँबाट आफ्ना केही व्यक्तिगत कारण भनौँ या पार्टीगत कारण भनौँ, त्यसमा असफल भनौँ या त्यहाँबाट अलग भइसकेपछि फेरि पश्चगमनको यात्रा गर्ने क्या। रविन्द्र मिश्रको पनि त्यही देखियो।
त्यसलाई तपाईँले होइन, तपाईँले पश्चगमन भन्ने शब्द प्रयोग गर्नुभएको हो किनभने तपाईँहरू एउटा कुनै शक्तिको माहौलको आधार।